ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। खण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरवे नमः। श्री ओम श्री गुरुदेवाय नमः। रामचन्द्राय नमः। गुरु वशिष्ठाय नमः। वाल्मीकि ऋषये नमो नमः। समादरणीय श्रोतृवृन्द, योग साधक तथा योग साधिकाजीहरू, केही समयदेखि याेगवासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर धेरै विषयमा मैले यहाँहरू समक्ष प्रकाश पार्ने प्रयास गरिरहेको छु र अहिले उपसम प्रकरण चलिरहेको छ। गएको भिडियोमा 65 सर्गसम्मका कुराहरू यहाँहरूलाई बताएँ। 65 सर्गभन्दा अगाडिमा एउटा दृष्टान्त प्रसङ्ग भनौँ, सुरघु र परिघ नाम गरेका दुईटा किराँती राजाहरूको बीचको संवादको कुराहरू छ। एकजना चाहिँ भुक्तभोगी भएर वैराग्य लिएका सुरघु, अर्को चाहिँ राज्य नै नष्ट भएर स्वतः वैराग्य भएका परिघ। दुईटा किराँती राजाहरूको बीचको जुन संवाद छ, त्यो संवादले के देखाइरहेको छ त भने चित्त नै हो यो संसार जगत। चित्त रहेसम्म सांसारिक विषयहरू रहिरहन्छन्। दुःख र सुखको मूल उत्पादक नै चित्त हो। अर्थात् चित्त रहेसम्म दुःख र सुख, जन्म र मरण यो समुद्रको छाल जस्तै बढ्ने घट्ने बढ्ने घट्ने भइरहन्छ। चित्त नै हो जगतको उत्पादक तत्त्व पनि यही नै हो। त्यसैले चित्त जबसम्म नाश हुँदैन तबसम्म यी सांसारिक संरम्भबाट चाहिँ हरेक व्यक्तिले दुःख पाइरहनु पर्छ भन्ने कुराको संवाद थियो दुईजना राजाहरूको बिचमा। र अन्त्यमा जसले पूर्ण रूपेण अज्ञानबाट ज्ञानमा आवृत्त हुन्छ, त्यस कारणले अज्ञान निन्द्रोपशमे जनो ज्ञानार्क बोधित। अज्ञान रूपी जो निन्द्रा छ त्यो निन्द्रा के गरी शान्ति भयो भने ज्ञानार्क ज्ञान रूपी सूर्य प्रकट हुन्छ। त्यसरी अज्ञान भनेको के त भने वासना बलित, वासनाले टन्न भरिएको चित्त लिएर बस्नु र सांसारिक विक्षेप आवरण हो यो भन्ने कुरा थाहै नपाउनु र माया सबलित जगतलाई पूर्ण रूपेण विश्वास गर्नु र शरीर अनात्मा शरीरप्रति अहङ्कार उत्पन्न हुनु र शरीरप्रति नै सबभन्दा ठुलो चिन्ताग्रस्त हुनु नै सुख र दुःखको कारण हो र यो बन्धनको कारण हो र यो जन्म जन्मान्तरको कारण हो भन्ने कुरा यसमा बताइएको कुरा यहाँहरूलाई बताइयो। यस्मिन् देशे मरौ तज्ञो नास्ति सज्जन पादप। जुन देशमा ज्ञानीहरूको मरुभूमि छ त्यहाँ सज्जन वृक्ष पाउनै गाह्रो। सफला शीतल छायो न तत्र निवसे बुध। शीतल छाया मरुभूमिमा कहीँ बस्छ। जसको जो अज्ञानी मरुभूमि समाज छ भने त्यसभित्र शीतल छाया हुने र चित्त शान्त हुने कुरा सम्भवै छैन। आत्मैव ह्यात्मनो बन्धु आत्मनमैव बुद्धरे। आफ्नो मित्र आफै हो, आफैले आफ्नो उद्धार गर्नुपर्छ। नात्मानम अवलेपेत जन्म पङ्कारणवे छिपेत। आत्मालाई जन्म पङ्क रूपी जुन हिलो छ त्यो हिलोले छोप्नु हुँदैन। अर्थात् जन्म जन्मान्तर रूपी जुन संस्कार रूपी हिलो छ त्यो हिलोलाई आत्माले छोपिरहेको छ। त्यसलाई नहटाएसम्म अवबोध अर्थात् ज्ञानको उत्पत्ति नै हुँदैन। अहङ्कारा मुदे छिडे दृश्यते चित दिवाकर। जतिखेर अहङ्कार रूपी समुद्र नाश भएर जान्छ, अर्थात् आकाशको जुन बादल छ त्यो बादल हटेपछि के प्रकट हुन्छ त भने सूर्य प्रकट भए जस्तै गरेर अहङ्कार रूपी जुन अज्ञान छ त्यो हटेपछि चित्त दिवाकर प्रकट हुन्छ। ततस्तत् परिणामेन तत्पदम समवाप्यते। त्यसपछि गएर त्यो परिणामात्मक रूपमा पद प्राप्ति हुन्छ। जति चित्तको क्षय हुँदै गएर निशेष भइसकेपछि आत्मपद स्वतः प्राप्त हुन्छ भनेर यसरी बताएको कुरालाई सुरघु र परिघको दृष्टान्त दिएर वशिष्ठ र रामको बीचको जुन संवाद छ त्यो संवादका कुराहरू यहाँ म समक्ष राख्ने प्रयास भएको छ। 65 सर्गमा गएर अब यहाँ मनसैव मनश्छित्वा यद्यात्मान वलोक्यते समेत्य हम इति त्यक्ता तत्तामरसलोचन भन्ने श्लोक पहिला बुझ्नु जरुरी छ। एक श्लोक यो 65 सर्गको। पहिला त मनले मनलाई काँडाले काँडै निकाल्ने पर्दछ। काँडाले घोचेको खुट्टामा काँडोकै प्रयोगबाट मात्रै काँडो निस्कन्छ, अरूले निस्कँदैन भने जस्तै मनसैव मनच्छित्ता मनले नै मनको नाश गर्नुपर्छ, मनले नै मनको स्वच्छता ल्याउनुपर्छ, मनबाटै मनको पवित्रता बनाउनुपर्छ अनि आत्मानम अवलोक्यते भनेर बताइएको छ। ममेत्यम मम इति अहम इति त्यक्ता, म मेरो र तेरो आदि यो अहङ्कार छोडेर हे राम अमर स्वाद गर्ने प्रयास गर्नुपर्छ। नास्तमेति जगत दुःखम यथा चित्रगत रवि। वास्तविक रूपमा जगतको दुःख भनेको आयात्या पद अनन्तत्वम महाणव वदा तत महाणव वदा तत, अर्थात् महासमुद्र जस्तै गरेर आपत र विपदको आपतन अर्थात् आइरहन्छ। किन आइरहन्छ त भने चित्त भएसम्म। वास्तवमा चित्तगत दुःख भनेको कस्तो त भने चित्रगते रवौ। सूर्य कुनै चित्रकारले एउटा सूर्य बनाइदियो, बनाइसकेपछि त्यो चित्रमा भएको सूर्यले गर्छ के? केही गर्दैन। त्यो एउटा भावनात्मक मात्रै हो। त्यस्तो कुराहरू सोच्नु जरुरी छ। अर्थात् त्यो दुःख सुखको कर्ता पनि त्यस्तै चित्रगत सूर्य समानको चित्तबाटै उत्पन्न भएको हो। यदि त्यसलाई छैन त्यो भन्ने कुराको अवबोध हुन सक्यो भने व्यक्ति शान्त हुन्छ। यति भनेर वशिष्ठ रामलाई बताउनु भएको प्रसङ्ग यहाँ छ। त्यसको गहिरो अर्थ बताउनुको लागि एक अर्को ऐतिहासिक कथा बताउन चाहन्छु भन्दै यहाँ बताउनुहुन्छ। सैनाम नगरको सुन्दर पर्वतमा पर्वत श्रृङ्खलामा एउटा ब्रह्म समान अत्रि ऋषिको आश्रम थियो। त्यो अत्रि ऋषिको आश्रममा दुईजना ब्राह्मण अध्ययन गर्थे र उनका दुईवटा सन्तान थिए, तिनीहरू पनि त्यहीँ पढ्थे। भास र विलास। भास एकजनाको नाम थियो भने विलास अर्कोको नाम थियो। दुईजना जुम्लिया छोरा जस्ता थिए। पछि बाबुहरूको मृत्यु भइसकेपछि उनले आफ्नो संस्कार गरिसकेपछि त्यहाँबाट गरिसके भन्ने सम्म प्रसङ्ग चाहिँ 65मा छ। 66मा गएर यी दुई मध्ये भास चाहिँ अलिकति अल्प बुद्धिवाला भएर विलास चाहिँ बुद्धिवाला व्यक्ति थियो भन्ने कुराको वर्णन यसमा 66 सर्गमा गरिएको छ। अनि भासले शोक गर्छन् आफ्नो पिता बितेपछि। अनि के भन्छन् त आफ्नो दाजुले भने, यावन नदीगतम गेयम यावत क्षीणा न चित्तभू यावत तीर्णो न संसार तावत मे कुशलम कुत। अनि विलासले जब भाइलाई सोध्छन्, भासलाई, किन तिमी यसरी चिन्ताग्रस्त छौ, के तिमीलाई ठिक त छ भन्दाखेरि उनले जवाफ कस्तो दिन्छन् हेर्नुहोस् त। यावन नदीगतम गेयम, जबसम्म बुझ्नुपर्ने कुरा नै बुझिएको छैन। यावण क्षीणा न चित्त भू, भित्रको चित्त भूमि जबसम्म नाश भएको छैन, तावत तीर्णो न संसार, तबसम्म यो संसारबाट उत्तीर्ण हुनै नसकिने रहेछ। जबसम्म संसारबाट उत्तीर्ण हुनै सकिँदैन अनि कुशल छु भनेर कसरी भनौँ?
आशा यावत अशेषेण नलुना चित्त सम्भवा। आशा यावत अशेषेणको अर्थ हुन्छ सम्पूर्ण आशाको छेदन अर्थात् नकाटिएसम्म अस्चित्त चित्तरहित सम्भवै छैन। विरुद्धो दात्रकेणेव तावन्न कुशल मम, अर्थात् त्यो आशा रूपी वृक्षलाई बन्चरोले काटेर नढलाएसम्म म सन्चै छु भनेर कसरी भनौँ भनेर त्यस्तो प्रकारको एउटा आध्यात्मिक किसिमको जवाब दिन्छन्। यावन नादिगतम ज्ञानम यावन न समतोदिता। जबसम्म मैले ज्ञान आर्जन गर्न सक्दिनँ, जबसम्म समताको उदय हुँदैन, यावन नाभ्युदितो बोध, जबसम्म बोध विषयको उदय नै हुँदैन, तावन न कुशल कुत, मेरो हाम्रो कुशलता कसरी हुन्छ दाजु? आत्मलाभम बिना साधो बिना ज्ञानम मौषधम। आत्मलाभ बिना ज्ञान रूपी औषधिको सेवन बिना उदेति पुनरेवेयम दुःख स्मृति विसूचिका, यो दुःख फेरि उत्पन्न भइहाल्छ, दुःखरूपी विसूचिका उत्पन्न भइहाल्छ। त्यसैले हामीलाई आत्मिक लाभ नै प्राप्त भएको छैन, ज्ञान नै प्राप्त भएको छैन भने यो दुःखरूपी विसूचिकाहरू पटक पटक उत्पन्न भइ नै रहँदो रहेछन् भनेर भासले भन्दैछ। अब एउटा श्लोक छ यहाँ, जिह्वा चपलता लग्न काय रम महालये यतश्चिन्ता मुडो बुद्धो गर्द गृद्धो विवर्धते। यो जबसम्म जिउरो छ, इन्द्रियहरू छन्, यिनीहरू भएसम्म इच्छारूपी गिद्ध छ, बढिरहन्छ, शरीरमा यो बढिरहन्छ। चिन्ता चक्रे चिरम बद्धम कुक्रियाचार चञ्चरम चेतो भ्रमति सामुद्रे गर्तावर्ते तृणम यथा। चिन्ता चक्रे चिरम बद्धम, चिन्तारूपी चक्र जुन छ नि, यसमा यो अहिलेको अहिले यो समय मात्रै बढेको होइन, जन्म जन्मान्तरदेखि यो चित्तरूपी उसमा हामी रहेका छौँ दाजु। चेतो भ्रमति सामुद्रे गर्तावर्ती तृणम यथा। समुद्रको जुन एउटा आवर्त छ, त्यो भुमरी छ, त्यो भुमरीमा परेको एउटा सानो तृण समान हामी फन फन घुमिरहेका छौँ। इदम कृतम करोमिदम करिष्यामिद मित्यलम, मैले यो गरेँ, यो गर्दैछु र यो गर्नेछु। कलना जाल बलिता मूर्छिता मति पक्षिणो, हामी यो कल्पनाको जुन जाल छ त्यो जालमा हामी डुबिरहेका छौँ। अनात्मीया निदुखानी बहुन्यव विधान नेलम नयम, अर्थात् यो अनात्मीय सम्बन्धी दुःख हो। आत्मज्ञान भएको भए यथार्थमा हामीलाई यस्तो प्रकारको दुःख हुने नै थिएन। आत्मज्ञान हुन सकेकै छैन। त्यसैले आत्मज्ञान गर्ने प्रयास गर्नु पर्यो भनेर भास र विलास बीचको संवादमा यो प्रसङ्ग सकिएको छ। अर्थात् यसमा सबभन्दा मुख्य कुरा के बताएको छ भने इन्द्रियरूपी जस्तो पञ्च ज्ञानेन्द्रिय जबसम्म छ यिनीहरूले चित्तलाई बढाइ नै रहन्छन्। यिनीहरू भएसम्म आशा बढी नै रहन्छ र धेरै प्रकारको चित्त सम्बन्धी फैलावट विस्तार भइ नै रहन्छ, इच्छा बढी नै रहन्छ, चिन्ताको चक्र रहेसम्म सुख र दुःखको चक्र रहिरहन्छ। यो रहेसम्म वास्तवमा मुक्ति कहिले नहुँदो रहेछ, दुःखबाट मुक्ति हुँदै हुँदैन। त्यस कारणले जन्म जन्मान्तर जानु परिरहन्छ भन्ने कुरा भास र विलासको यो संवाद जुन छ यो 66 सर्ग यहीँ सकिएको छ र यो अत्यन्त महत्त्वपूर्ण सर्ग यहीँ समाप्त भएको छ। यति भन्दै म विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।